चेक लेनदेन व्यवहारको एक विनिमय योग्य साधन हो जुन बैंकको काउन्टरमा प्रस्तुत गरी भुक्तानी पाउन सकिन्छ। Cheque is a negotiable instrument which is payable when presented over a bank's counter. नमस्कार साथीहरू, म Utsav Dhakal, motivational speaker and student development coach. मेरो युट्युब च्यानलको ब्याङ्किङ शिक्षा अन्तर्गतको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी how to fill a bank cheque, cheque कसरी काट्ने अथवा चेक काट्दा के कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यदि चेक भर्दा वा लेख्दा सावधानी अपनाउन सकिएन भने ब्याङ्कबाट भुक्तानी नपाउने मात्र होइन, चेक मार्फत फ्रड पनि हुन सक्छ। आज यस भिडियोमा मैले मेरो पर्सनल अकाउन्ट जुन ग्लोबल आइएमई ब्याङ्कमा छ त्यस अकाउन्टको चेकलाई नमुनाको यानि कि स्याम्पलको रूपमा लिएको छु। अब हेरौँ चेक भर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्। नम्बर 1, पक्का मसी भएको पेन प्रयोग गर्नुहोस् जुन नबगोस्, लतपत नहोस् र सजिलै नमेटियोस् र एउटा मात्रै रङ यानि कि एउटा मात्रै कलरको होस्। नम्बर 2, अक्षर इङ्ग्लिस र नेपाली नलेख्नुहोस्, कि त इङ्ग्लिस ल्याङ्ग्वेजको युज गर्नुहोस् कि त नेपाली भाषाको मात्रै प्रयोग गर्नुहोस्, दुईटालाई मिक्स नगर्नुहोस्। त्यसपछि नम्बर 3 मा चेकमा भनिएको फर्म्याट अनुसार मिति लेख्नुहोस्। जस्तै चेकमा यहाँ माथि टपमा गते भनेर दुईटा बक्स छुट्याइएको छ, महिना भनेर दुईटा बक्स छुट्याइएको छ र साल भनेर चारवटा बक्स छुट्याइएको छ। र हामीले यही बक्समा चाहिँ जतिवटा बक्स छ त्यतिवटा अङ्क लेखेर मिति भर्नुपर्नेछ। जस्तै मानौ आज असोज 4 गते हो भने अब हामी यहाँ गतेमा 04 लेख्छौँ। त्यस्तै महिनामा असोज भएको हुनाले 06 लेख्छौँ र सालमा 2076 लेख्छौँ। साथीहरू, म यो चेक इङ्ग्लिस ल्याङ्ग्वेजमा भर्दैछु, त्यसैले मैले इङ्ग्लिस ल्याङ्ग्वेजको प्रयोग गरिरहेको छु। यसपछि साथीहरू, जसको नाममा चेक काट्ने हो उसको पुरा नाम थर सक्दो लेफ्ट साइड यानि कि बायाँबाट लेख्नुपर्नेछ, सकेसम्म बायाँबाट। सपोज मानौ म रामबहादुर थापा भन्ने व्यक्तिलाई यो चेक काट्दैछु भने मैले सक्दो लेफ्ट साइडबाट यहाँ रामबहादुर थापा भनेर लेख्छु र बाँकी रहेको ठाउँलाई पेनले यसरी काटिदिन्छु। र हामीले नाम लेख्दाखेरि सके सक्दो बिचमा ग्याप थोरै छोडौँ, धेरै नछोडौँ। र नाम लेखिसकेपछि अब हामी नम्बर 5 स्टेपमा हामीले के गर्छौँ, अङ्क र अक्षरमा लेख्ने रकम पनि सक्दो बायाँ यानि कि लेफ्ट साइडबाट लेख्छौँ र अक्षरमा र अङ्कमा हुने रकम जहिले पनि बराबर यानि कि एउटै लेख्छौँ। सपोज मानौ हामीले 10,000 को चेक काटिरहेको छौँ। यहाँ मैले 10,000 लेखेर डट दिएर 0 0 लेख्छु। डट दिइसकेपछि पछाडि थपेको कुनै पनि अङ्क भ्यालिड हुने छैन अथवा थप्न मिल्दैन। ल, अब हामी अक्षरमा पनि त्यही 10,000 लेख्छौँ, 10,000 रुपिज अन्ली र बाँकी रहेको ठाउँलाई फेरि पेनले यसरी काटिदिन्छौँ। साथीहरू, यसपछि हस्ताक्षर चेकको मेजर पार्टको रूपमा हामीले लिनुपर्छ, किनभने हस्ताक्षर नमिलेको खण्डमा ब्याङ्कले भुक्तानी दिने छैन। त्यसैले स्टेप नम्बर 6 मा हामीले यो चेकमा देखिएको दुईटा जुन बक्स छ त्यो बक्सभित्र मात्रै पर्ने गरी आफूले खाता खोल्दा गरिएको हस्ताक्षर अथवा सिग्नेचर गर्नुपर्नेछ। साथीहरू, मैले स्याम्पलको लागि एउटा कुनै सिग्नेचर गर्दैछु र याद गरौँ हामीले यो सिग्नेचर आफूले खाता खोल्ने बेला गरेको सिग्नेचर नै हुनुपर्नेछ, त्यही सिग्नेचर हामीले यहाँ गर्नुपर्छ। र यसपछि नम्बर 7 मा हामी अब cheque bearer, order, account payee अथवा एन्डको कुन काट्ने हो सोही बमोजिम मिल्ने गरी काट्नुपर्छ अथवा त्यसको लागि छुट्टा छुट्टै इन्स्ट्रक्सन अथवा फर्म्याट हुन्छ, त्यो अनुसार काट्नुपर्छ। जस्तै हामीले यो चेकलाई अर्डर चेक बनाउने हो भने यहाँ लेखिएको बियररलाई काटेर यहाँ सिग्नेचर आफ्नो गर्न सक्छौँ अनि यो चेक बियररबाट अर्डर चेक हुनेछ। यस्तै यदि हामीले यो चेकलाई अकाउन्ट पेई चेक बनाउने हो भने चेकको बायाँ तर्फको माथि भाग यानि कि लेफ्ट टपमा दुईटा प्यारल लाइन तानेर प्यारल लाइनभित्र एसी पेई लेख्न सक्छौँ। त्यसपछि यो चेक हाम्रो अकाउन्ट पेई चेक हुन्छ। र यस्तै हामीले यसलाई एन्डको बनाउने हो भने अकाउन्ट पेईलाई जस्तै दुईटा प्यारल लाइनको बिचमा एन्ड सिओ लेख्न सक्छौँ। र साथीहरू, यदि गलत भएमा अथवा मिस्टेक भएमा त्यस ठाउँमा बुझ्न सक्ने गरी काटेर खातावालाको यानि कि आफ्नो हस्ताक्षर गर्नुपर्नेछ। फर इक्जाम्पल, यो ओन्लीलाई मैले स्पेलिङ मिस्टेक गरेको थिएँ भने अब यसलाई मैले एकचोटि काटेर यहाँ हस्ताक्षर गरी ओन्ली लेख्न सक्छु। त्यसपछि यो भ्यालिड हुन्छ। यतिकै काटेर मात्र भ्यालिड हुँदैन, आफ्नो हस्ताक्षर पनि काटेको ठाउँमा गर्नुपर्ने हुन्छ। र साथीहरू, अर्को ख्याल गर्नुपर्ने कुरा, हामीले चेक लेख्दाखेरि कहिल्यै पनि दोहोऱ्याएर लेख्नु हुँदैन, यानि कि एउटै ठाउँमा दुईचोटि लेख्नु हुँदैन, त्यसलाई ओभरराइट गर्नु हुँदैन। साथीहरू, यो रह्यो चेक लेख्ने तरिका। र यसपछिको अरू भिडियोमा मैले चेक भनेको के हो र चेकको प्रकारहरू के हो त्यो लिएर फेरि हाजिर हुने नै छु। मेरो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यति भन्दै हजुरहरूमा आज बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।